जीवन बदल्ने ठूलो अभियान कहिलेकाहीँ ठूलो कामबाट सुरु हुँदैन, यो एउटा सानो वाक्यबाट सुरु हुन्छ। अब केही परिवर्तन हुँदैन। यी वाक्यहरू बाहिर कसैले सुन्दैन, तर हाम्रो मस्तिष्कले सुन्छ। तिमी कहिल्यै बुझ्दैनौ, तिमी सधैँ यस्तै गर्छौ, तिमीसँग कुरा गरेर के फाइदा, तिमीले मेरो जीवन नै बिगार्यौ। यी वाक्यहरू केवल असन्तुष्टि होइनन्, यी सम्बन्धमाथिका प्रहार हुन्। तिमीले राम्रो मेहनत गर्यौ भन्नु अझ उपयोगी हुन सक्छ, किनकि प्रतिभाको प्रशंसाले कहिलेकाहीँ म प्रतिभाशाली देखिनुपर्छ भन्ने दबाब जन्माउन सक्छ। म कहिल्यै बदलिदिनको सट्टा बदलिन मलाई अभ्यास चाहिन्छ भन्न सकिन्छ। शब्दले सोच र सोचले जीवन बदलिन्छ। ज्ञान, अनुभव र आत्मविकासको प्रेरणादायी यात्रा उज्यालोतिरको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। निराशाबाट आशातिरको यात्रा, असफलताबाट सफलतातिरको यात्रा, आफूले आफैलाई भेट्ने सुखद यात्रा हो उज्यालोतिर। कल्पना गर्नुहोस्, एउटा बालक विद्यालयबाट घर फर्किएको छ। आज उसको परीक्षा राम्रो भएको छैन। ऊ उदास छ। उसले आमालाई हेर्दै भन्छ, आमा, म त केही गर्न सक्दिनँ, म त बेकारको मान्छे रहेछु। आमाले झट्ट भनिहालिन्, तैँले पढ्दै पढिनस् होला। बालक चुप लाग्यो, तर उसको मनमा आमाको वाक्य गहिरो गरी बसिरहेको थियो, म बेकारको मान्छे हुँ। अर्को दृश्य कल्पना गरौँ। एक बालिका दुधको गिलास बोकेर हिँडिरहेछिन्। हातबाट गिलास खस्यो, दुध पोखियो। बुबाले रिसाउँदै भन्छन्, तिमीबाट केही पनि राम्रो हुँदैन। बालिकाले भुइँमा पोखिएको दुधभन्दा पहिले आफ्नो मनमा एउटा कुरा पोखिएको महसुस गर्छिन्, मबाट केही राम्रो हुँदैन। त्यसपछि यस्ता वाक्यहरू वर्षौँसम्म मानिससँग रहिरहन सक्छ। म कमजोर छु, म सुन्दर छैन, म बुद्धिमान छैन, म अरू जस्तो बन्न सक्दिनँ, मलाई कसैले मन पराउँदैनन्, म असफल मान्छे हुँ। यी वाक्यहरू एक घटनाको निमित्त सत्य थिए। केवल एउटा क्षणको भावनाले जन्माएको शब्दले जीवनभर घोचिरहन्छ। शब्द केवल शब्द मात्र होइनन्, शब्द विचारका पोसाक हुन्, शब्द भावनाका आवाज हुन्, शब्द सम्बन्धका पुल हुन्, शब्द व्यक्तित्वको परिचय पनि हो, शब्द भविष्यको बिउ पनि हुन्। शब्दले मानिसको चिनारी गर्छ। हामी कुनै मानिसलाई पहिलो पटक भेट्दा उसको घर देखेका हुँदैनौँ, उसको बैङ्क खातामा कति पैसा छ, उसँग कति सम्पत्ति छ त्यो पनि थाहा पाएका हुँदैनौँ, उसको प्रमाणपत्र अध्ययन गरेका हुँदैनौँ, उसको विगत पनि जानेका हुँदैनौँ। तर पहिलो पटक भेटेको मानिसको व्यवहार र उसको भाषा भने हामी सजिलै जान्दछौँ। उसले कसरी बोल्छ, उसले कसरी सम्बोधन गर्छ, कमजोर व्यक्तिसँग कसरी बोल्छ, आफूभन्दा कनिष्ठसँग कस्तो व्यवहार गर्छ, असहमति हुँदा कस्तो भाषा प्रयोग गर्छ, गल्ती हुँदा दोष दिन्छ कि समाधान खोज्छ, यी र यिनै कुराबाट हामी उसको चरित्रको एउटा चित्र बनाउन थाल्छौँ। त्यसैले भनिन्छ, मानिसको मुखबाट निस्किएको शब्दले उसको संस्कारको परिचय दिन्छ। कपडा महँगो भएर मानिस सभ्य हुँदैन, ठुलो पदमा बसेर मानिस महान हुँदैन, धेरै पढेको भएर मात्र पनि ज्ञानी हुँदैन। कहिलेकाहीँ मानिसको वास्तविक शिक्षाको परीक्षा उसले आफ्नाभन्दा कमजोर व्यक्तिसँग बोल्दा देखिन्छ। उसले आफ्ना कर्मचारीहरूसँग कसरी बोल्दछ, घरमा काम गर्ने व्यक्तिसँग कसरी बोल्छ, बच्चाले गल्ती गर्दा कसरी बोल्छ, वृद्ध बुबा आमासँग कसरी बोल्छ, ट्राफिकमा रोकिँदा कसरी बोल्छ, इन्टरनेटमा असहमत हुँदा कसरी सम्बोधन गर्छ, यहीँबाट उसको संस्कार देखिन्छ। सभ्य भाषा केवल शब्दको सजावट होइन, यो व्यक्तिको आन्तरिक अनुशासनको अभिव्यक्ति पनि हो। बालबालिकाको संसार निकै संवेदनशील हुन्छ। उनीहरू आफूलाई क्रमशः अरूको व्यवहारबाट चिन्न थाल्दछन्। विशेष गरी आमा, बुबा, शिक्षक, दाजुभाइ, दिदीबहिनी, साथी र समाज, यी सबै बालबालिकाका ऐना हुन्। जब बच्चालाई बारम्बार भनिन्छ तिमी धेरै जिज्ञासु छौ, उसले आफूलाई जिज्ञासु बच्चाका रूपमा हेर्न थाल्छ। तिमी मेहनती छौ, उसले मेहनतलाई आफ्नो पहिचानसँग जोड्न सक्छ। तिमी गल्ती गर्छौ तर फेरि प्रयास गर, उसले गल्तीलाई अन्त्य होइन सिकाइका रूपमा बुझ्न थाल्छ। तर यदि बारम्बार भनियो तिमी मूर्ख छौ, तिमी अल्छी छौ, तिमी केही गर्न सक्दैनौ, तिमीबाट कहिल्यै केही हुँदैन, तिम्रो दिमाग छैन, फलानुको बच्चालाई हेर कति राम्रो भने बच्चाले केवल एउटा गल्तीको आलोचना सुन्दैन, उसले आफ्नो पहिचानमाथि निर्णय सुन्छ।
यही फरक अन्तर्य महत्त्वपूर्ण छ। व्यवहारलाई आलोचना गर्ने कि व्यक्तित्वलाई? बालबालिकालाई अनुशासन आवश्यक छ। गल्ती भयो भने भन्नुपर्छ। यहाँ एउटा ठूलो मनोवैज्ञानिक अन्तर छ। तिमी खराब बच्चा हौ र तिमीले गरेको यो काम ठिक भएन, यी दुई वाक्य एउटै होइनन्। तिमी खराब बच्चा हौ वाक्यले बच्चाको व्यक्तित्वमाथि हमला गर्छ। तिमीले गरेको यो काम ठिक भएन वाक्यले व्यवहार सुधार्न ठाउँ दिन्छ। पहिलो वाक्यले भन्छ समस्या तिमी नै हौ। दोस्रोले भन्छ समस्या तिम्रो एउटा व्यवहारमा छ र यो सुधार गर्न सकिन्छ। यही कारणले बालबालिकासँग बोल्दा व्यक्तिलाई होइन, व्यवहारलाई सम्बोधन गर्नु अत्यन्त आवश्यक हुन्छ। तिमी अल्छी छौ भन्नुको सट्टा आज तिमीले पढाइमा ध्यान दिएनौ भन्न सकिन्छ। तिमी झुटो हौ भन्नुको सट्टा तिमीले सत्य कुरा भनेनौ, अब हामी किन यस्तो भयो भनेर कुरा गरौँ भन्न सकिन्छ। तिमी कहिल्यै सुध्रँदैनौ भन्नुको सट्टा यो व्यवहार दोहोरिन नदिन हामी अर्को उपाय खोजौँ भन्न सकिन्छ। यी वाक्यहरूले बच्चाहरूलाई अपराधी होइनन्, सुधार गर्न सक्ने मानिस बनाउन सक्छ। तिमी असफल भयौ र यो प्रयास सफल भएन बीचको निकै अन्तर छ। जीवनमा एउटा अत्यन्त शक्तिशाली भाषिक परिवर्तन छ। म असफल भएँ भन्दा मेरो प्रयास सफल हुन सकेन भन्नु। म असफल भएँ वाक्यले असफलतालाई पहिचान बनाउँछ। मेरो यो प्रयास सफल भएन भन्नुले असफलतालाई घटनामा सीमित गर्छ। यही कारणले बालबालिकालाई तिमी फेल भयौ भन्दा यो परीक्षामा अपेक्षित परिणाम आएन, अब अर्को पटक सुधार गर्न के गर्न सकिन्छ भनेर छलफल गर्दा उचित हुन्छ र यो वाक्य निकै स्वस्थकर पनि हुन्छ, किनकि बच्चालाई परिणामभन्दा ठुलो कुरा सिप सिकाउनुपर्छ। तिम्रो मूल्य एउटा परीक्षाको अङ्कभन्दा ठुलो छ। हामी अरूसँग बोल्ने शब्दभन्दा पनि धेरै शब्द आफैसँग बोल्छौँ। बिहान उठेदेखि राति सुत्दासम्म हाम्रो मनमा एउटा निरन्तर संवाद चलिरहेको हुन्छ। आज फेरि ढिला भयो, मबाट केही हुँदैन, सबै मभन्दा अगाडि छन्, म त भाग्यमै कमजोर छु, म छु नै यस्तो, अब केही परिवर्तन हुँदैन। यी वाक्यहरू बाहिर कसैले सुन्दैन, तर हाम्रो मस्तिष्कले सुन्छ र हामी आफैसँग बारम्बार बोलेका शब्दहरूले हाम्रो आत्मछविलाई प्रभावित गरिरहेको हुन्छ। यसलाई आधुनिक मनोविज्ञानले आत्मसंवाद भनेर अध्ययन गर्छ। हामीले आफूलाई कसरी व्याख्या गर्छौँ भन्ने कुरा भावनात्मक प्रतिक्रिया र व्यवहारसँग जोडिएको हुन्छ। त्यसैले आफूसँग बोल्ने भाषा भनेको आफूसँगको सम्बन्ध सुधार गर्नु पनि हो। सबै बिग्रियो होइन, अहिले कठिन छ भन्न सिकौँ। जीवनमा कठिन परिस्थितिहरू आउँछन्, सम्बन्ध बिग्रन सक्छन्, व्यवसायमा घाटा हुन सक्छ, परीक्षामा असफलता मिल्न सक्छ, नोकरी गुम्न सक्छ, कसैको मृत्यु हुन सक्छ। त्यसमा सबै सकियो जस्तो लाग्न सक्छ, तर भावना र तथ्य एउटै कुरा होइनन्। मनलाई सबै सकिए जस्तो लागिरहेको छ र सबै सकियो, यी दुई वाक्यमा ठूलो अन्तर छ। मलाई सबै सकिए जस्तो लागिरहेको छ ले भावनालाई स्वीकार गर्छ, सबै सकियोले भविष्यको निर्णय गरिदिन्छ। त्यसैले कठिन अवस्थामा आफ्नो भाषालाई यथार्थपरक बनाउनु अत्यन्त उपयोगी अभ्यास हुन सक्छ। सबै बिग्रियोको सट्टा अहिले परिस्थिति कठिन छ भन्न सकिन्छ। म असफल मान्छे हुँ को सट्टा यो प्रयास सफल भएन भन्न सकिन्छ। म कहिल्यै बदलिदिनँ को सट्टा बदलिन मलाई अभ्यास चाहिन्छ भन्न सकिन्छ। म केही गर्न सक्दिनँ को सट्टा अहिले मलाई यो काम गाह्रो भइरहेको छ भन्न सकिन्छ। सबैले मलाई घृणा गर्छन् भन्नुको सट्टा केही मानिससँग मेरो सम्बन्ध राम्रो छैन भन्न सकिन्छ। यी वाक्यहरू यसरी परिवर्तित गर्दाखेरि हाम्रा प्रयासहरू पनि सान्दर्भिक हुँदै जानेछन्। यो शब्दको सानो परिवर्तन हो, तर सोचमा ठूलो परिवर्तन ल्याउन सक्छ। सभ्य भाषा तीनवटा तहमा प्रभावित पार्दछ। पहिलो आफूमा, दोस्रो सामुन्ने रहेको व्यक्तिमा, तेस्रो सम्बन्धमा। जब हामी चिच्याएर, अपमान गरेर वा धम्की दिएर कुरा गर्छौँ, अर्को व्यक्ति प्राय आफ्नो बचाउमा जान्छ। उसले आफ्नो कुरा बुझ्नुभन्दा पहिले आफूलाई सुरक्षित राख्न खोज्छ। तर शान्त, सम्मानजनक र स्पष्ट भाषा प्रयोग गर्दा संवादको वातावरण फरक हुन्छ। तिमीले फेरि बिगार्यौ भन्दा यहाँ के भयो भनेर सँगै हेरौँ भन्न सकिन्छ। तिमीलाई केही आउँदैन भन्दा यो भागमा अझ अभ्यास आवश्यक छ भन्न सकिन्छ। चुप लाग भन्दा पहिले मेरो कुरा सुन, त्यसपछि तिम्रो कुरा सुन्छु भन्न सकिन्छ। यस्ता शब्दहरूले सम्मानको सङ्केत दिन्छ र सम्मानले संवादको ढोका खोल्छ। सभ्यता भनेको कमजोर हुनु होइन। कहिलेकाहीँ मानिसहरू सभ्य भाषालाई कमजोरी ठान्छन्, यो गलत बुझाइ हो। सभ्य हुनु भनेको आफ्नो विचार नबोल्नु होइन। सभ्य हुनु भनेको अन्याय सहनु पनि होइन। सभ्य हुनु भनेको कठोर कुरा पनि मर्यादित ढङ्गले भन्न सक्नु हो। तपाईँ भन्न सक्नुहुन्छ, म यो निर्णयसँग सहमत छैन, तर तपाईँले भन्नै पर्दैन तिमी मूर्ख छौ। तपाईँ भन्न सक्नुहुन्छ, तपाईँको व्यवहारले मलाई चोट पुगेको छ, तर तपाईँले भन्नै पर्दैन तिमी खराब मान्छे हौ। तपाईँ भन्न सक्नुहुन्छ, मलाई यो व्यवहार स्वीकार्य छैन। यसले सीमा पनि निर्धारण गर्छ र सम्मान पनि जोगाउँछ। यसले न आफूलाई दबाउँछ न अर्कालाई अपमान गर्छ। कुनै बेला एक विद्यालयमा दुई शिक्षक थिए। दुवैको कक्षा लगभग एउटै थियो। एक विद्यार्थी गणितमा कमजोर थियो। पहिलो शिक्षकले बारम्बार भन्थे, तिमीलाई गणित आउँदैन, तिम्रो दिमाग नै छैन, तिमीले कहिल्यै बुझ्दैनौ। दोस्रो शिक्षकले भन्थे, अहिले यो विषय गाह्रो भइरहेको छ, तिमीले अझै अभ्यास गर्नुपर्छ, मलाई विश्वास छ तिमी सिक्न सक्छौ। केही महिनापछि विद्यार्थीले दोस्रो शिक्षकलाई भन्यो, सर, पहिले मलाई लाग्थ्यो म गणितमा कमजोर भएकोले कहिल्यै सिक्न सक्दिनँ। तपाईँले भनेपछि मलाई लाग्न थाल्यो म अझै सिकिरहेको छु र अझै सिक्न सक्छु। यो एउटा वाक्यले महत्त्वपूर्ण मनोवैज्ञानिक अवधारणा सम्झाउँछ। मनोवैज्ञानिक क्यारोल डवेकले अनुसन्धानमा मानिसले आफ्नो क्षमता स्थिर छ कि विकास गर्न सकिन्छ भन्ने विश्वासले सिकाइ र प्रयाससँग सम्बन्ध राख्ने देखाएको छ। त्यसैले बालबालिकालाई तिमी प्रतिभाशाली छौ भन्नुभन्दा कहिलेकाहीँ तिमीले राम्रो मेहनत गर्यौ भन्नु अझ उपयोगी हुन सक्छ, किनकि प्रतिभाको प्रशंसाले कहिलेकाहीँ म प्रतिभाशाली देखिनुपर्छ भन्ने दबाब जन्माउन सक्छ, तर प्रयासको प्रशंसाले म प्रयास गरेर सुधार गर्न सक्छु भन्ने सोच विकास गर्न सहयोग गर्छ। पौराणिक कथाहरूले पनि शब्दको शक्ति सम्झाउँछ। हाम्रो सभ्यताका कथाहरूमा पनि शब्दको शक्ति बारम्बार देखिन्छ। महाभारतमा द्रौपदीका शब्द र त्यसपछि विकसित भएको घटनाक्रमबारे विभिन्न व्याख्याहरू गरिएको छ। रामायणमा कैकेयीलाई मन्थराले बोलेका शब्दहरूले उनको सोच र निर्णयमा प्रभाव पारेको कथा आउँछ। यी कथाहरूले ऐतिहासिक वा मनोवैज्ञानिक प्रमाणका रूपमा होइन, मानवीय मनोविज्ञानका सांस्कृतिक रूपमा व्याख्या गर्न सकिन्छ। एउटा शब्दले कहिलेकाहीँ मनमा शङ्का जन्माउँछ, शङ्काले विचार बनाउँछ, विचारले निर्णय जन्माउँछ, निर्णयले व्यवहार जनाउँछ र व्यवहारले जीवनको दिशा बदल्न सक्छ। शब्दबाट विचार, विचारबाट भावना, भावनाबाट निर्णय, निर्णयबाट व्यवहार र व्यवहारबाट परिणाम जन्मिन्छ। हिन्दू परम्परामा नारदलाई केवल देवर्षिका रूपमा मात्र होइन, संवाद, सूचना र सन्देशका प्रतीकका रूपमा पनि हेर्न सकिन्छ। एक सन्देश कहाँबाट आयो भन्ने मात्र होइन, त्यो कसरी भनियो, त्यसको मनमा पुग्यो या पुगेन, त्यसले कस्तो प्रतिक्रिया जन्मायो, यिनै प्रश्न आजको सञ्चार मनोविज्ञानमा पनि महत्त्वपूर्ण छन्। हामी पनि दिनभरि सन्देश पढिरहेका हुन्छौँ, दिनभरि सन्देश पाइरहेका हुन्छौँ, दिनभरि सन्देश पठाइरहेका हुन्छौँ। आफ्ना बच्चालाई, श्रीमान वा श्रीमतीलाई, साथीलाई, सहकर्मीलाई, समाजलाई र सामाजिक सञ्जालमा हजारौँ मानिसलाई। त्यसैले प्रश्न यो होइन मसँग बोल्ने अधिकार छ कि छैन, प्रश्न यो हो मसँग शब्दको जिम्मेवारी छ कि छैन। एक शब्दले बालकलाई उठाउन सक्छ, तिमी सक्छौ। यो अक्षरको एउटा सानो विश्वास हो, म तिमीमाथि विश्वास गर्छु। यो एउटा वाक्य हो। गल्ती भयो भने फेरि प्रयास गर, यो एउटा अनुमति हो। तिमीले राम्रो प्रयास गर्यौ, यो एउटा सम्मान हो। तिम्रो कुरा म सुन्न चाहन्छु, यो एउटा सम्बन्ध हो। तिमीले गल्ती गर्यौ तर तिमी खराब मान्छे होइनौ, यो एउटा ठुलो मनोवैज्ञानिक सुरक्षा हो। बालबालिकालाई यस्ता शब्द चाहिन्छ, बालबालिकालाई प्रयोग गर्न सकिने सकारात्मक शब्दहरू। हामीले बच्चालाई सधैँ प्रशंसा मात्र गर्नुपर्छ भन्ने होइन, तर हाम्रो भाषा यस्तो हुन सक्छ, म तिम्रो कुरा सुन्दैछु, तिमीले राम्रो प्रयास गर्यौ, गल्ती हुनु सिकाइको भाग हो, फेरि प्रयास गरौँ। तिमीलाई के गाह्रो भयो, तिमी आफै के सोच्दैछौ, म तिमीमाथि विश्वास गर्छु, तिम्रो विचार महत्त्वपूर्ण छ, तिमीले समस्या देख्यौ, अब समाधान पनि खोजौँ। तिमीले अरूलाई सहयोग गर्यौ, त्यो राम्रो कुरा हो। तिमीले आफ्नो गल्ती स्वीकार गर्यौ, त्यसका लागि धन्यवाद। तिमी असफल भएको होइनौ, तिमीले एउटा अनुभवबाट सिकिरहेका छौ भन्न सकिन्छ।
तर ध्यान दिनुहोस्, सकारात्मक भाषा भनेको झुटो प्रशंसा होइन। बच्चाले खराब काम गरिरहेको छ भने वा कति राम्रो भन्नु सकारात्मक भाषा होइन। सकारात्मक भाषा भनेको सत्यलाई सम्मानपूर्वक र सुधारको सम्भावना खुला राखेर भन्नु हो। कुन शब्दबाट बच्ने? बालबालिकाको आत्मसम्मानमा चोट पुर्याउन सक्ने केही सामान्य वाक्यहरू छन्। तिमीबाट केही हुँदैन, तिमी मूर्ख छौ, तिमी अल्छी छौ, तिमी कहिल्यै सुध्रँदैनौ, फलानुको बच्चालाई हेर, तिमीले मलाई निराश बनायौ, तिमी मेरो कुरा कहिल्यै मान्दैनौ, तिमी समस्या नै हौ, तिम्रो कारण सबै बिग्रियो, तिमीलाई जन्माएर गल्ती भयो। यस्ता वाक्यहरू रिसको क्षणमा निस्कन सक्छन्, तर बच्चाको मनमा ती वाक्यहरू लामो समय बस्न सक्छ। त्यसैले अभिभावकहरूको लागि एउटा सुनौलो नियम हुन सक्छ। रिसाएको बेला बच्चाको व्यक्तित्वमाथि निर्णय नगर्नुहोस्, व्यवहारको आलोचना नगर्नुहोस्, व्यक्तित्वको पनि आलोचना नगर्नुहोस्। आधुनिक न्युरोसाइन्सले देखाएको एउटा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो मस्तिष्क स्थिर संरचना होइन। अनुभव, सिकाइ र अभ्यासले मस्तिष्कका सञ्जालहरूमा परिवर्तन आउन सक्छ। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ। यसको अर्थ सकारात्मक शब्द बोल्यो भने तुरुन्तै मस्तिष्क बदलिन्छ भन्ने सरल दाबी होइन, तर नियमित अनुभव, ध्यान, अभ्यास, भावनात्मक वातावरण र सिकाइले हाम्रो सोच्ने तथा प्रतिक्रिया दिने ढाँचामा परिवर्तन ल्याउन सक्छ। त्यसैले यदि कुनै बच्चालाई वर्षौंसम्म तिमी सक्दैनौ भनियो भने एउटा प्रकारको आत्मछवि विकास हुन सक्छ र यदि उसलाई सुरक्षित वातावरणमा अझै सिक्दैछौ, प्रयास गर, गल्तीबाट सिक, म तिम्रो साथमा छु भनिँदै आयो भने उसको सिकाइ र आत्मविकासका लागि फरक वातावरण बन्न सक्छ। शब्दले सम्बन्ध पनि बनाउँछ। विवाहमा धेरै सम्बन्ध ठूलो घटनाले होइन, साना शब्दहरूले कमजोर हुन्छन्। तिमी कहिल्यै बुझ्दैनौ, तिमी सधैँ यस्तै गर्छौ, तिमीसँग कुरा गरेर के फाइदा, तिमीले मेरो जीवन नै बिगार्यौ। यी वाक्यहरू केवल असन्तुष्टि होइनन्, यी सम्बन्धमाथिका प्रहार हुन्। यसको सट्टा तिमीले यस्तो गर्दा मलाई दुःख लाग्छ, यो विषयमा हामी फरक सोचिरहेका छौँ, म चाहन्छु तिमी यसबारे शान्त भएर कुरा गर, तिम्रो कुरा पनि म सुन्न चाहन्छु। यस्ता भाषाले असहमति हटाउँदैन, तर असहमतिको बीचमा सम्मान जोगाउँछ। आज मानिसको शब्द घरको चार पर्खालभित्र सीमित छैन। एउटा मोबाइलले हाम्रो आवाज हजारौँ मानिसहरूसम्म पुर्याइरहेको छ। सामाजिक सञ्जालमा हामीले लेखेको एउटा टिप्पणीले कसैलाई हँसाउन सक्छ, कसैलाई प्रेरित गर्न सक्छ, कसैलाई अपमानित गर्न सक्छ, कसैको आत्मविश्वास बढाउन सक्छ वा कसैलाई गहिरो चोट पुर्याउन सक्छ। त्यसैले डिजिटल युगमा सभ्य भाषा झन आवश्यक हुँदै आएको छ। हामीले एउटा सरल प्रश्न सोध्नुपर्छ, यो कुरा म उसको अगाडि बसेर पनि यही शब्दमा भन्न सक्छु? यदि सक्दिनँ भने सायद त्यो शब्द पठाउनु अघि एकपटक रोकिएर सोच्नुहोस्। शब्दलाई बुझ्दा 3 सेकेन्डको नियम पालना गर्नुपर्छ। जब तपाईँ रिसाउनुहुन्छ र कसैलाई कठोर शब्द बोल्न लाग्नुहुन्छ, 3 सेकेन्ड होल्ड गर्नुहोस्। पहिलो सेकेन्ड, म अहिले के महसुस गरिरहेको छु? दोस्रो सेकेन्ड, म के भन्न खोजिरहेको छु? र तेस्रो सेकेन्ड, यसलाई अझ सभ्य र प्रभावकारी ढङ्गले कसरी भन्न सक्छु? यति मात्र 3 सेकेन्ड। कहिलेकाहीँ 3 सेकेन्डको मौनताले 3 वर्षको पछुतो बचाउन सक्छ। शब्द सुधार गर्ने अभ्यास गरौँ। पहिलो अभ्यास, सधैँ र कहिल्यै घटाउनुहोस्। तिमी सधैँ ढिला गर्छौ को सट्टा आज तिमी ढिला भयो भन्नुहोस्। दोस्रो, पहिचान होइन, व्यवहार बदल्नुहोस्। तिमी अल्छी छौ भन्नुको सट्टा आज तिमीले काम पुरा गरेनौ भन्न सकिन्छ। तेस्रो, समस्यासँगै सम्भावना पनि बोल्नुहोस्। यो धेरै गाह्रो छ सँगै, तर हामी यसलाई चरण चरणमा समाधान गर्न सक्छौँ भन्न सिक्नुहोस्। चौथो, आत्मआलोचनालाई आत्मसुधारमा बदल्नुहोस्। म बेकार छु लाई म अहिले कठिन अवस्थामा छु तर सुधार गर्न सक्छु भन्ने प्रेरणा दिनुहोस्। पाँचौँ, प्रशंसा गर्दा प्रयास, धैर्य र व्यवहारलाई पहिचान गर्नुहोस्। तिमी जिनियस हौ भन्दा तिमीले हार नमानी अभ्यास गर्यौ भन्ने भाषा प्रयोग गर्न सकिन्छ। यस्तो भाषाले प्रयाससँग जोड्छ। एक दिन हामी सबैले आफूलाई एउटा प्रश्न सोध्नुपर्छ, मेरो कारण अरू मानिसहरूले आफूलाई कस्तो महसुस गर्छन्? हामीसँग कुन कुरा गरेपछि बच्चा आफूलाई सक्षम ठान्छ कि असक्षम? जीवनमाथि आफूलाई सम्मानित ठान्छ कि अपमानित? साथी आफूलाई सुरक्षित ठान्छ कि डराएको? कर्मचारीले आफूलाई मानिस ठान्छ कि केवल काम गर्ने साधन? विद्यार्थीले आफूलाई सिक्न सक्ने व्यक्ति ठान्छ कि सधैँ कमजोर? यही प्रश्नले हाम्रो शब्दको गुणस्तर बढाउँछ।
कुनै बेला एक वृद्ध शिक्षक आफ्ना विद्यार्थीहरूसँग बसिरहेका थिए। एक विद्यार्थीले सोध्यो, गुरुजी, मानिसको जीवनमा सबैभन्दा शक्तिशाली हतियार के हो? शिक्षकले भने, शब्द। विद्यार्थीले भने, तर शब्दले कसरी हतियारको काम गर्छ? शिक्षक मुस्कुराए, कसैलाई तिमी केही होइनौ भन। विद्यार्थी चुप लागे। त्यो शब्दले उसको मनमा चोट पुर्याउन सक्छ। शिक्षकले फेरि भने, अब त्यही मानिसलाई तिमी सक्छौ, फेरि प्रयास गर भन। त्यो शब्दले उसको जीवनको दिशा बदल्न सक्छ। शिक्षकले अन्तिम कुरा भने, तर सम्झनु, शब्दको शक्ति त्यसमा होइन कि त्यो कति ठुलो छ। शक्ति यसमा हुन्छ कि त्यो कसको मनमा पुगिरहेको छ। अब आफ्नै शब्दको हिसाब गरौँ। आज घर फर्केर आफूले बोल्ने शब्दहरू सुन्नुहोस्। बच्चाहरूसँग कस्तो बोल्नुहुन्छ, जीवनसाथीसँग कस्तो बोल्नुहुन्छ, मातापितासँग कस्तो बोल्नुहुन्छ, सहकर्मीसँग कस्तो बोल्नुहुन्छ, आफू आफैसँग कस्तो बोल्नुहुन्छ। तपाईँको दिनमा कति पटक म सक्दिनँ भन्नुहुन्छ, कति पटक तिमीबाट केही हुँदैन भन्नुहुन्छ, कति पटक धन्यवाद भन्नुहुन्छ, कति पटक माफ गर्नुहोस् भन्नुहुन्छ, कति पटक म तिमीलाई विश्वास गर्छु भन्नुहुन्छ, दिनमा कति पटक फेरि प्रयास गरौँ भन्नुहुन्छ र दिनमा कति पटक म तिम्रो कुरा सुन्छु भन्नुहुन्छ। शब्दको हिसाब गर्न थाल्नुहोस्, किनकि शब्दको संस्कारले व्यवहार बनाउँछ, व्यवहारले सम्बन्ध बनाउँछ, सम्बन्धले वातावरण बनाउँछ, वातावरणले व्यक्तित्व बनाउँछ र व्यक्तित्वले जीवनको दिशा निर्धारण गर्छ। त्यसैले आजैदेखि एउटा सानो निर्णय गरौँ। कठोर शब्द बोल्नु अघि रोकौँ, आफूलाई गाली गर्नु अघि रोकौँ, बच्चालाई लेबल लगाउनु अघि रोकौँ, रिसमा निर्णय सुनाउनु अघि रोकौँ र त्यसपछि एउटा प्रश्न गरौँ, यसलाई अझ राम्रो शब्दमा कसरी भन्न सकिन्छ? म असफल हुँ होइन, मेरो यो प्रयास सफल भएन भन्न सकिन्छ। म कमजोर छु होइन, म अहिले कमजोर महसुस गरिरहेको छु भन्न सकिन्छ। म केही गर्न सक्दिनँ होइन, मलाई यो सिक्न अझै समय चाहिन्छ भन्ने हो। तिमी खराब बच्चा हौ भन्ने होइन, तिमीले गरेको यो व्यवहार ठिक भएन, यसलाई सुधारौँ भन्न सकिन्छ। सबै बिग्रियो भन्ने होइन, अहिले परिस्थिति कठिन छ भन्न सकिन्छ। तिमी कहिल्यै सुध्रँदैनौ होइन, मलाई विश्वास छ तिमी सुधार गर्न सक्छौ भन्न सकिन्छ। याद राख्नुहोस्, शब्दले संसार बदल्ने होइन, तर शब्दले मानिस बदल्न सक्छ। मानिस बदलियो भने परिवार बदलिन्छ, परिवार बदलियो भने समाज बदलिन्छ, समाज बदलियो भने संसार पनि बदलिन सक्छ। त्यसैले जीवन बदल्ने ठुलो अभियान कहिलेकाहीँ ठुलो कामबाट सुरु हुँदैन, यो एउटा सानो वाक्यबाट सुरु हुन्छ। म तिमीमाथि विश्वास गर्छु र कहिलेकाहीँ आफ्नै जीवन बदल्ने पहिलो वाक्य पनि यही हुन सक्छ। म सिक्दैछु, किनकि तपाईँको जीवनको कथा अझै समाप्त भएको छैन। तपाईँले बोलेका आजका शब्दहरू तपाईँको भोलिको सोच बन्न सक्छ। त्यसैले शब्द छान्नुहोस्, शब्द सुधार गर्नुहोस्, आफूसँग बोल्ने भाषा सुधार गर्नुहोस्, बालबालिकासँग बोल्ने भाषा सुधार गर्नुहोस्, सम्बन्धमा प्रयोग गर्ने भाषा सुधार गर्नुहोस्, किनकि शब्द बदल्दा वाक्य मात्र बदलिँदैन, सोच बदलिन्छ, भावना बदलिन्छ, व्यवहार बदलिन्छ, सम्बन्ध बदलिन्छ अनि बिस्तारै जीवन बदलिन्छ। त्यसैले आजैदेखि बोलौँ सत्य तर सभ्य, कठोर कुरा तर करुणाका साथ, आलोचना तर सुधारको सम्भावनासहित, र सबैभन्दा महत्त्वपूर्ण आफूसँग पनि त्यही भाषामा बोलौँ जसरी हामी आफूले सबैभन्दा माया गर्ने मानिससँग बोल्न चाहन्छौँ, किनकि अन्तत मानिसले संसारबाट सुनेका शब्दहरू मात्र होइन, आफूले आफूलाई वर्षौँसम्म सुनाएका शब्दहरूबाट पनि आफूलाई चिन्छ। तपाईँ आफैलाई के भनेर चिनाउँदै हुनुहुन्छ? यही प्रश्नबाट आजको परिवर्तन सुरु गरौँ। उज्यालोतिर सकारात्मक सोच, सफलता र आत्मविकासको यात्रा।